त्यही तानिँदै थियो, निन्द्रै लाग्दैन थियो। सपनामा पनि कहिले कहिले पाइप तानेको घन्टा भएर त बुढीको खुट्टा तानेको पठाएर झन्डै कुटै खायो।
बुढी
एक छाक तरकारी खानको लागि आलु तपाईँ किन्नु जानुहुन्छ, मजाले छानेर खानुहुन्छ एक छाकको लागि भने। तपाईँले 4 वर्ष 10 वर्ष केन्द्रमा जाने मान्छे चाहिँ किन छान्नु जान्नुहुन्न? आज हाम्रो गल्ती यो छ। एक अघि मैले भने म त दान गर्न नजानुहोस्, म त अधिकार खोजेर जानुहोस्। समर्थन पनि हो त्यहाँको, अब भनौँ न, अब अलि समर्थन पनि गर्नुपर्छ, नगरी हुँदैन, समर्थन पनि गर्न जाने हो। र अलिकति त्यहाँ त्यति साह्रो म सुरुमा त कोकाको पानी नै तानिँदै थियो, पानी नै तानिँदै भिरपाखामा तानिँदै थियो, अनि त्यही तानिँदै थियो, निन्द्रै लाग्दैन थियो।
कोकाको पानी तानिँदै थियो है भिरपाखामा,
सपनामा पनि कहिले कहिले पाइप तानेको घन्टा भएर त बुढीको खुट्टा तानेको पठाएर झन्डै कुटै खायो।
बुढीको खुट्टा तान्नु थियो।
झ्याममा झापड आउँदाखेरि त अरे बुढीको खुट्टा पो तानेको है भनेर त्यस्तो भएर बित्यो क्या जिन्दगी।
भनेपछि पहिलो सुरुवात नै कोकाको पानीमै थियौँ हामी।
हजुर,
त्यस पछाडि अरू के के काम भयो?
त्यसमा अरू कोकाबाट चाहिँ त्यहाँदेखि आएपछि तपाईँको साबुन फ्याक्ट्रीहरू, अनि त्यसपछि आएर बिरुवा रोप्ने धेरै भयो, बिरुवातिर लाग्यो।
हजुर, वर्षामा।
त्यहाँबाट साबुन फ्याक्ट्रीतिर लाग्यो, अनि साबुन फ्याक्ट्री सकियो। अनि साबुन फ्याक्ट्री सकेपछि तपाईँको यो तल बिरुवा त्यो तिनकुने मुनि बिरुवा रोपियो होइन र, त्यहाँ अलिअलि यसो डान्स सान्स गरियो, त्यस्तै त हो जिन्दगी।
हजुर, त्यस पछाडि हामी यो पदमार्गमा आयौँ कि के छ?
यो आराधना सकेपछि म चाहिँ अब पद मार्गमा आयौँ। आउनुभन्दा अगाडि ऊ के रिजर्भ ट्याङ्कीमा थियौँ म।
श्रममा त्यहाँ श्रम गरिरहेको थियौँ।
रिजर्भ ट्याङ्कीहरू थिए, त्यही त त्यस्तै हो भन्दै थियो,
रिजर्भ ट्याङ्की पनि अहिले बन्दैछ होइन?
भन्दैछ।
यो अहिले यो पदमार्गको काम सुरु भएको छ, कहिलेदेखि सुरु भयो यो चाहिँ?
यो पद आज 4 दिन भयो सुरु भएको, अस्ति मङ्गलबारको दिन सुरु भएको, मङ्गलबार बुधबार बिहिबार, आज शुक्रबार हो, आज 3 दिन पुरा र आज 4।
हजुर, आज 4 दिनको दिनमा हामी छौँ। अहिले त्यो हामी अलिकति त्यहाँ अलिकति भिरालो ठाउँमा जहाँ चाहिँ पहिला रोकिएको थियो काम, त्यहाँ गर्दैछौँ होइन?
हजुर हजुर, त्यसलाई क्लियर गर्दैछौँ। एकदम दुःख छ हिजो त्यो पाइप सार्दा मान्छे नपुगेर है, अब ठुलो पाइपहरू छन्, त्यसलाई जोगाउनु पऱ्यो, त्यसलाई सेफ्टी गर्नु पऱ्यो। अनि अहिले नयाँ डिजाइन निकालेको छु म, भोलि भुइँचलो आयो भने पनि या त त्यो पाइपमा पानी टर्न आउँदाखेरि अचानक सरिगयो भने त्यो पनि अड्काओस् भनेर त्यसलाई आधुनिक तरिकाले चाहिँ ढलाइ गरेर लाँदैछु।
आधुनिक तरिकाले भन्ने कस्तो तरिकाले त्यो?
त्यो भन्नाले रड हाल्नुपर्छ नि त भित्री, त्यो त्यसरी ढलाइ गरेर हुँदैन। रड हालेर चाहिँ त्यो यस्तो यस्तो तेर्सोले होइन, यु जस्तो गरेर चाहिँ भित्तामा र छेउमा गाडेर अनि त्यो पाइप राख्ने, अनि तल्लोपट्टि अलिकति पाइप के अरे रड निकालेपछि सानो पाइप चाहिँ फेरि त्यो रडमाथि राख्ने कि।
हजुर, भनेपछि एकदमै मजबुत बन्दैछ।
त्यो त म सुरु गरेपछि त हजुर त्यो त जेसुकै होस् न खर्च त भइहाल्छ नि।
हो।
अब हुन त अब सरकारी पैसा हो। अब मेयर साहबले भन्नुभएको छ कि त्यो दिएको म्यान्डेटभन्दा नगर्नु भन्छ, तर फिल्डले नहुँदो रहेछ हजुर, होइन र? केही न केही चाहिँ एक्स्ट्रा नगरी हुँदैन। तपाईँको त्यो मैदानले गर्दो रहेछ क्या हजुर, जमिनले।
हजुर,
कसैले घर बनाउँदाखेरि 50 लाखमा घर बनाउँछु भनेर सुरु गर्नुहुन्छ, पुग्छ पुग्दैन नि होइन, के गर्छ के हुन्छ हो। त्यस्तै अब हेरौँ, आशा छ भगवान्ले हामीलाई साथ दियोस्, त्यही पैसामा हामी सक्ने कोसिस गर्छौँ। तर पनि केही कुराहरू अब अलिकति यसो केही छाँटकाट गर्दै लान्छौँ र कोसिस गर्छौँ कामहरू।
यो बजेट चाहिँ माननीय सुदन किराँतीज्यूले चाहिँ 50 लाख रुपियाँ हालिदिनु भएको छैन यो उयसको लागि, पदमार्गको लागि।
हजुर हजुर, हालिदिनु भएको छ, 50 लाख हाल्नु भएको छ। त्यसमा 12 लाख चाहिँ श्रमदान भनेर थपिएको छ, अनि जम्मा 62 बनाएको छ।
जम्मा 62।
अब खोइ श्रमदान त यी अस्ति सत्यले 3 खेप लग्यो होला, मैले 2 खेप लगेँ, आज 1 खेप लगिसकेँ।
यति नै हो श्रमदान।
श्रमदान यति नै छ अहिलेसम्म चाहिँ।
अनि श्रमदान चाहिँ किन नभएको यहाँ चाहिँ?
खै अब आउँछ नि समयमा, बिस्तारै छ नि त, अझै 2 महिना त डल्लै छ नि, डल्लै छ, आउँछ, हुन्छ बिस्तारै श्रमदान।
डल्लै छ,
अहिले विशेष गरी धेरै ठाउँमा काम भइरहेको कारणले गर्दा पनि यहाँ श्रमदान अलिक कम आउनु भएको होला है। र विशेष गरी हामी यो 80 सालको अन्तिम दिन आज होइन, यो 80 सालैको कुरा गरौँ र भोलिबाट त नयाँ वर्ष सुरु भइ नै हाल्यो है।
हजुर,
र 80 सालमा धेरै काम सम्पन्न भए के छ मामा? सम्पन्न भए कि सम्पन्न हुन सकेनन् कि कसरी अघि बढे?
बाँकी छ केही?
अलिकति 80 सालमा अब सम्पन्न भएको भनेको त्यही अब रोज गार्डन भयो, यो आराधरान भयो, यति दुईवटा त हो, अरू बाँकी त अन the way छ, बाटो बन्दैछ। अनि यो तपाईँको हाम्रो प्रवेशद्वार सक्यो, तर त्यसको छेउछेउमा बुटाबुटी भर्न अलिक बाँकी छ होइन, अब बाँकी छ।
अझै बाँकी छ।
अनि त्यसले गर्दाखेरि अब गर्दै जाउँ, हुन्छ, बिस्तारै गर्दै जाने। सबै जनतालाई के भन्छु भने हामीलाई साथ दिनुहोस्, जतिसुकै सङ्घर्ष गरेर भए पनि साथ दिनुहोस् तपाईँहरूले। हामी एकदम इमान्दारको साथमा काम गर्छौँ, पारदर्शी काम गर्छौँ। हामी आफ्नो गोजीको पैसा खाएर काम गर्छौँ। मेरो चाहिँ त्यस्तो चलन छ, त्यो गोजीको मात्रै खाएर मात्रै होइन, साथीभाइलाई दिएर हुन्छ कि, त्यसलाई फकाएर हुन्छ कि, खाना दिएर हुन्छ कि, पानी दिएर हुन्छ कि, या चाहिँ लगानी अलिकति लाएर। हामीलाई त्यो 2-4 रुपियाँ लोभ छैन होइन, ए आखिर के त मरेर जानु के छ होइन, एक बारको जिन्दगी हो, खाइसार लाइसार मरेपछि लम्पसार, सम्पत्ति लिएर कसैले लिएर जाने होइन। पहिले एउटा भनेको थियो हजुर, सत्यवतीको बाउले चाहिँ तपस्या बसेछ क्या हजुर, सबै तपस्या बसेछ। अनि भरे चाहिँ भगवान् प्रसन्न भएर लु भन, शिवजीले सोधेछ, लु म प्रसन्न भएर के चाहियो भन्दाखेरि चाहिँ मलाई भरिपूर्ण कुबेरलाई, सत्यवतीको बाउ पनि होइन कुबेरलाई पो त, अनि मलाई सम्पत्ति दिनु पर्यो भनेर। ल खुसी छ, म सम्पत्ति दिन्छु, तर एउटा प्रश्न छ। अँ भन्नुहोस्। पछि मरेर तैँले कहाँ लान्छस्? लान्छ लाँदैन, त्यो त लाँदिनँ। अनि त्यस कारण मान्छेलाई कहिले सम्पत्ति पुरा हुँदैन, सम्पत्तिले पुग्दैन, कहिले पुग्दैन, त्यस कारण रहिरहन्छ।
फेरि पुग्दैन सम्पत्तिले।
तर बाँचुन्जेल खानु लाउनु भए भयो, आखिर लानु त केही छैन। सक्दो हामी चाहिँ समाजमा दिउँ, इतिहास रचौँ, 1000 वर्षको लागि नाम लेखिराखौँ, त्यही नै हो मेरो भनाइ चाहिँ।
अब यो 80 सालमै सुम्निमा पारुहाङको एउटा ठुलो योजनाको सुरुवात भएको छ होइन, यसको अवस्था के छ अहिले, कतिको चरणमा पुगिसक्यो त्यो अलिकति भनिदिनुहोस्।
हजुर, यो उता सोइल टेस्टहरू के के र के के र हुँदैछ होइन, अब त्यसको बायोग्राफी डाटाहरू बन्दैछ, कति अब एस्टिमेटहरू निस्किन्छ होला।
हजुर,
र अब अहिले चाहिँ तपाईँको लगभग अब पैसा उठ्दैछ, त्यो पैसाले जग्गाहरू किन्ने यताउति गर्ने। अहिले मात्रै भर्खर म अहिले ब्याङ्कमा गएर पैसा 3,31,000 जस्तो अहिले भर्खर हालेर आएँ। यसरी उठ्दैछ पैसाहरू।
अहिलेसम्म कति उठिसक्यो त्यो केही जानकारी छ?
अहिलेसम्म चाहिँ मैले चाहिँ पुरा म भन्नु सक्दिनँ, तर लगभग अहिले 75, 2 करोड 75 80 चाहिँ नागेकै छ सहितको, त्यो चाहिँ सहितको चाहिँ 75 नाग्यो होला।
यो चाहिँ सुम्निमा पारुहाङ साथ सहितको
तर मैले चाहिँ काउन्ट गरेको छुइनँ कि मेरो काम हो लोड गर्ने, लेख्ने, कसले दियो भनेर लेख्ने, अनि त्यसको त्यो बिल भाउचरहरू तयारी गर्ने, लाउने।
लाने लोड गर्ने।
भोलि कसैले सोध्यो भने ब्याङ्कमा हेर्नुहोस्, बिल भाउचर हेर्नुहोस्, कसैले मैले दिएको पैसा छ कि छैन भनेर तपाईँले चेक गर्नु सक्नुहुन्छ। दिएको छ भने त्यहाँ ठ्याक्कै देखिन्छ, देखिएन भने त्यसमा मलाई भनी सोध्नुहोस्।
अब त झन् एप पनि बनिरहेछ, एपमा पनि फोटोसहित आउने रहेछ फेरि,
एप पनि आउनेछ हजुर।
भनेपछि त्यहाँ गएर पनि त हेर्न सक्नुभयो नि त।
त्यहाँ त अब त्यहाँ हेर्न सक्छ, त्यो त झन् म त खुसी छु, एकदम राम्रो। अनि हाम्रो खर्च गराइ पारदर्शी छ, किनभने अब यसरी काम गर्नेलाई खान नदिनु हुँदैन, पिउनु नदिनु हुँदैन, त्यत्तिकै त इन्जिन त चल्दैन होला होइन र?
हुँदैन हो।
हजुर
इन्जिन त चलाउनु पऱ्यो। अब खान्छन् अलिकति के गर्छन् त्यस्तै त्यही छ। र यो एउटा के हो भने मान्छेले भन्छ धरान, ध भनेको धराप, रा भने राखिएको,
हजुर हजुर।
नभने जाने रहेछ कमसेकम एक डोको बोकेर जानुपर्छ
धरापमा धरान भनेको चाहिँ धरापमा राखिएको त्यो मुढालाई चिर्ने, काठलाई चाहिँ नरम बनाउनेले भएर चाहिँ धरान भनिएको खास यसको अर्थ चाहिँ।
है,
राख्नुभयो।
र सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, हामी जुटौँ नफुटौँ। आउने 84 चुनाव किन नहोस्, 84को पछि 88 किन नहोस्, निरन्तर तपाईँहरूको सहयोग र जुन अहिले चुनाव हुँदैछ यो इलाममा पनि, त्यो पनि त्यहाँको जनताहरूले सायद यो मिडियामा हेर्नुहुन्छ होला, जो मैले बोल्यो त्योले बोल्यो, जो अर्काले बोल्यो त्यो हुँदैन। हामी स्वतन्त्र नै हो, स्वतन्त्रले काम गर्छ। अरूले चाहिँ 30-32 वर्ष हो हल्ला मात्रै गर्छ, संसद भवनमा रात दिन कराउँछ, उनीहरू नै भ्रष्टाचार गरिरहेछ, उनीहरूले नै हरेक देशलाई बिजोग बनाएको छ। अहिले तपाईँको पैसा बजेट छैन, के गर्नु खोज्छ भन्दाखेरि कर बढाउने, खालि कर बढाउने मात्रै भन्छ, तर त्यो होइन नि। देशमा के बनाउने, फ्याक्ट्री बनाउने, कपडाहरू उत्पादन गर्ने। यहाँ हेर, अब यो अर्काको देशको लाज, यो धरी चिन्डोधरि हङकङबाट आएको छ।
है,
अब विचार गर्नुहोस् त, अनि हामी कति साह्रो ऊ भइसकेका छौँ।
परनिर्भर।
अनि यो चिन्डोधरि हङकङबाट आउन थालेछ भनेपछि हामी त अलिकति चेतनशील हुनुपर्ने आवश्यकता छ। शिक्षा गुणस्तरीय छैन। शिक्षा मन्त्री हुनुहुन्छ, सुनिराख्नुहोस्। जब तपाईँ शिक्षा लाई परिवर्तन गर्नुहुन्छ भने फ्याक्ट्रीको पहिले होइन, फ्याक्ट्रीको पनि शिक्षा अगाडि बढाइहाल्नुपर्छ। शिक्षा प्लस फ्याक्ट्री, उद्योग,
रोजगारलाई सँगसँगै लानु पर्यो।
रोजगार लानु पर्यो, सँगसँगै लानुपर्छ। तपाईँको खेतीपाती गर्नेलाई होइन प्रमोसन गर्नु पर्यो, अनि जाँड रक्सीलाई पनि प्रमोसन गर्नु पर्यो। त्यो अर्काको देशको रम ल्याएर खाने होइन क्या। हाम्रो देशमा सबैभन्दा राम्रो रक्सी छ यहाँ, कोदोको त्यो होइन, कोदोको रक्सी छ, जाँडको भत्ती छ, निगार छ।
तिन पाने रक्सी
योभन्दा उच्चतम के छ त? डाइट मकैको जाँड राम्रो हुन्छ होइन, अब गहुँको जाँड राम्रो हुन्छ, धानको जाँडहरू राम्रो हुन्छ। त्यही गहुँको वाइन त हो चाइनाले बनाएको बियर, हाम्रो नेपालमा पनि किन बन्दैन? नेपालको बनाउँ। लेखेको छ गोर्खा स्ट्रङ, तर त्यो भित्रको लिक्विड चाहिँ कहाँको छ?
बाहिरको
बाहिर चाहिँ बाहिर भनाइ छ नि त, बाहिर टोक्ने दाँत भित्र टोक्ने दाँत भने जस्तै हो, बाहिर देखाउने दाँत र भित्री चपाउने दाँत भने जस्तै त्यो नहोस्।
अर्कै, चपाउने दादा अर्कै। बडा यति बेला इलाममा चुनाव लागिरहेछ।
हजुर
मेयर साहबले पनि एकजनालाई समर्थन गरिरहनु भएको छ, डेगेन्द्र सिंह थेबेङलाई, उहाँलाई समर्थन गरिरहनु भएको छ।
हजुर हजुर।
यो इलामको चुनावको बारेमा तपाईँको बुझाइ के छ?
मेरो बुझाइमा त्यहाँ चाहिँ कस्तो देखाएको छ भने बाघ र भालुको लडाइँ, बाघ र भालुको लडाइँ स्याल, बाघ र भालुको लडाइँ स्यालको रजाइँ भए जस्तो भएको छ। त्यसो नगर्नुहोस्, लडाइँ गरेर होइन, इमान्दार ढ्वाङ थापेर बस्नुहोस् अनि भन्नुहोस् कि मेरो तकदिरमा यति नै रहेछ, म राम्रो छु कि छुइनँ भनेर सोच्नुहोस्। किनभनेदेखि त्यो समय हो नि, अब समयले हो नि, दुनियाँ मान्छे आत्तिसकेको छ।
हो,
अब हेर्नु त त्यो इलाम माथि जाने बाटो र त्यो चिया बगान बाहेक अरू के छ? के छ?
केही छैन त्यहाँ,
त्यो चिया पनि अर्काको देशको लगानी छ, त्यो लिएर जान्छ, के छ? अनि हाम्रो मान्छेहरू जाउँ न इलाममा घुम्नु, म त लाज लाग्छ त्यसो भन्नु पनि। त्यो चिया अर्काले लिएर जान्छ, हामी चाहिँ त्यो डाँडामा गएर मस्ती गरेर आउँछौँ
अझै मारेर आउँछ त्यो चियाको बगानमा लडीबडी गरेर आउँछु।
त्यो बगानमा। तर साँच्ची नै हेर्नु भने के छ त भन्दाखेरि तपाईँको त्यो दानाबारीतिर हेर्नुहोस्, समालबुङतिर हेर्नुहोस्, बाटोको हालत होइन, त्यहाँको गाउँको स्तरीय हेर्नुहोस्, त्यहाँको भएको जडीबुटीहरू हेर्नुहोस्, त्यहाँ भएको हरेक दबाई पानी। म त्यहाँ गयो भने धेरै दबाई चिन्छु, धेरै दबाई चिन्छु, तर त्यो दबाई कहाँ गएको छ? किन शिक्षा नदिएको हामीलाई?
यो वञ्चित गर्ने के हो? दबाई वञ्चित, हाम्रो देशमा यति राम्रो राम्रो दबाईहरू हुन्छ, हामीले किन वञ्चित गरायो? त्यो वञ्चित गराउने व्यक्तिले देश चलाउँछ त? चलाउँदैन हजुर। त्यसले गर्दा अब स्वतन्त्र आउनु पर्यो देश। अनि अन्तिममा म के भन्न चाहन्छु भने जनताहरूलाई या देशको हाम्रो पब्लिकलाई, समाजलाई म के भन्छु भने भोट दिँदाखेरि मतदान नगरौँ। मतदान भनेकोले नै देश बिग्रेको हो। मत अधिकार सोचेर मत हालौँ,
दान चाहिँ नगरौँ, अधिकार सम्झ्यौँ।
अधिकार सम्झ्यौँ। हाम्रो देश त्यसरी बिग्रेको। पहिले के भन्थ्यो, भोट दिने भोट दिने के भने भन्दाखेरि अधिकारको लागि भन्दा कोही भन्यो भन्दाखेरि खोइ दियो त अधिकार भनेर भोट दिन गएनन्। अनि त्यहाँदेखि लास्टमा उनीहरू बाटो भएर लु मतदान भनिदियो, अनि ए दान त नि भनेर अनि मान्छे दान दिन गयो क्या। अनि दान दिएपछि त्यो नेताले अनि कहाँ त्यो गर्छ?
दान त फिर्ता गर्ने कुरा भएन,
किनभने त्योसँग दिमागै छैन पहिलो कुरा। अब पढ्ने शिक्षाहरूमा अब हेर्नुहोस् है, भोटकै कुरा गरिदिन्छु। राम्रो पढ्ने इन्जिनियर डक्टर भएर गइहाल्छ है।
गइहाल्छ।
जो फेल हुन्छ, दाग लाग्ने हुन्छ, तिनीहरू चाहिँ राजनीति गर्छ। एक राजनीति गर्छ एक। दोस्रो, जो धेरै पढेर डक्टर के के भएको चाहिँ यसो जान्छ होइन, अब त त्यता त धेरै पैसा तलब नपाइने रहेछ, अब यसो विचार गरे हाम्रो नेपाली जनतालाई चाहिँ के अरे ठगेर खान सकिन्छ भनेर हेर त, त्यस्तो वरिष्ठ बाबुराम भट्टराईहरू जस्तो, त्यस्तो प्रचण्डहरू, त्यस्तो धेरै पढेका क्याम्पस लेक्चरहरू हेर्नु त, ओहो यसो पो गर्नुपर्छ त, यसरी पो सम्पत्ति कमाइन्छ भनेर घुमाएर अब केपी ओली त धेरै पढेको है, अब उसलाई दान दिएको छ, उसलाई खै त देशको लागि के गरेको छ, हो यो हुन्छ। त्यसले गर्दाखेरि तपाईँको अबको जेनेरेसनमा नौलोपन आउनु पर्यो,
भनेपछि इलाममा पनि स्वतन्त्र उम्मेदवार आउनु पर्यो, जित्नु पर्यो भन्ने तपाईँको भनाइ
जित्नु पर्यो, नौलोपन आउनु पर्यो। हेऱ्यो नि पार्टीहरूको सबै हेऱ्यो, हरेक चिज हेऱ्यो होइन, सबै हेऱ्यो। अब नयाँ स्वतन्त्रलाई हेरौँ न, जो मान्छे भातृ सङ्गठनबाट उठेर भातृ त्यो जस्तै एमाले काङ्ग्रेस माओवादीबाट चाहिँ स्वतन्त्र आउँ भन्छन् नि, त्यो चाहिँ जनतालाई आँखामा छारो हालेको हो।
हो।
किन भन्दाखेरि यस्तो भन्यो नि त स्वतन्त्र भनेर यी जनता लाटा छन्, यिनीहरूलाई भोट माग्नुपर्छ भनेको क्या। जनता सचेत हुनुपर्छ। अब त्यहाँदेखि चाहिँ त्यसले गर्दाखेरि अब अहिले जुन स्वतन्त्रमा हाम्रो उठ्नु भएको छ, अघि तपाईँले भन्नुभयो डगेन्द्र थेगिन, तपाईँले भन्नुभयो डगेन्द्र थेगिन हो, हामी यहाँ धरानबाट उहाँलाई चाहिँ समर्थन गरेका छौँ, किन उहाँको बाचा छ, प्रतिबद्धता छ र त्यही भएर हामी गर्न थाल्यौँ। अब यहाँ हेर्नु न, त्यही हिजो अस्ति समालबोङमा के अरे हाम्रो हर्क साम्पाङ पार्क भनेर गर्दै थिए नि होइन, देख्नुभयो विरोध गरेको, यी यस्ता छन्।
हो।
त्यति भएपछि जनताले बुझ्नुपर्छ है, एउटा एक छाक तरकारी खानको लागि आलु तपाईँ किन्नु जानुहुन्छ, मजाले छानेर खानुहुन्छ एक छाकको लागि भने, तपाईँले 4 वर्ष 10 वर्ष केन्द्रमा जाने मान्छे चाहिँ किन छान्नु जान्नुहुन्न? आज हाम्रो गल्ती यो छ। एक अघि मैले भने मतदान गर्न नजानुहोस्, मत अधिकार खोजेर जानुहोस्, तब पाउनुहुन्छ। तपाईँ मतदान गर्नुहुन्छ भने तपाईँलाई त्यो नेताले धम्की दिन्छ, मलाई दान गरेको त किन के खोजेको भन्छ। र अधिकार लिएर जानुहोस्। तपाईँको अधिकार के हो त? के पाउनु पर्ने हो त? देशको विकासको लागि अधिकार गर्ने हो कि होइन, गाउँको लागि हो कि बाटोको लागि हो कि होइन? त्यसको लागि चाहिँ मत अधिकार खोजेर भोट दिनुहोस्। मेरो चाहिँ यही बिन्ती
अब यो 4 गते फेरि तपाईँहरू जाँदै हुन्छ कि के छ?
हो। लाइटली जाने विचार छ, यसो इलाम सहर पनि घुमेर आउनु भन्ने, बजार पनि घुमेर आउँ, नयाँ वर्ष मानौँ भन्ने विचारले चाहिँ जानु खोजेको। अब हेरौँ, जानुपर्छ होला।
भनेपछि समर्थन गर्नका लागि यहाँबाट जाँदै हुनुहुन्छ 4 गते।
त्यो समर्थन पनि हो त्यहाँको। अब भनौँ न, अब अलि समर्थन पनि गर्नुपर्छ, नगरी हुँदैन, समर्थन पनि गर्न जाने हो। र अलिकति त्यहाँ जनतालाई पनि एउटा उत्साहित
उत्साहित बनाउनलाई
को लागि जानुपर्छ नि। पक्ष मिल्नेमा जाने हो, किनभने म स्वतन्त्र हो, विकासमा खटिरहेको छु। अहिले हेर्नुहोस् मेरो पारदर्शी, मैले गरेको काम हेर्नुहोस्, के अरे उता अरूले गरेको पारदर्शी हेर्नुहोस्, अरू पार्टीहरूले गरेको पारदर्शी हेर्नुहोस्, मैले गरेको पारदर्शी हेर्नुहोस्। हरेकलाई म भन्छु पारदर्शी गरौँ, पारदर्शी नै हो ठुलो देश विकास। थोरै ठेक्का लियो अनि कच्चा पदार्थ हाल्यो, त्यस्तो नगरौँ। देश त्यसरी कच्चाले बिग्रेको हो। स्वच्छ गरौँ, राम्रो गरौँ। अब अहिले हामीले यो पाइप किनेको 500 वर्षसम्म यो पाइप बिग्रिनेवाला छैन र त्यसलाई सम्हार गर्नुपर्छ इत्यादि यस्ता कुराहरू। अब यो ट्याङ्कीहरू बनाएको छौँ हामीले, यो ट्याङ्की मामुली होइन, एकदमै खतरा। यसरी नै हाम्रो देशको लागि चाहिँ राम्रो काम गर्नु। त्यसले गर्दाखेरि यो आउने 4 गते चाहिँ हामी जान्छौँ र उहाँहरूलाई समर्थन गर्छौँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हामी 80 सालको अन्त्यमा पनि छौँ, भोलिबाट 81 साल लाग्दैछ।
हजुर,
यसको पनि शुभकामना दिनुहोस् न सबैलाई, सबै दर्शक।
तपाईँलाई हेरिराख्नु हुने दर्शक महानुभावलाई।
देश विदेशमा हेरिरहनुभएका सोल्टा सोल्टिनी, सम्धि सम्धिना, बाना भान्जा, कुल कुटुम्ब, दाजुभाइ, ससुराली खाल सबै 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 के अरे मित्रताहरू, मैले सिकाएको ताइक्वान्डो, कराते, बक्सिङ, फुटबल हरेकमा गुरु चेला सबै, मलाई सिकाउने गुरुहरू सबै सबै सबैलाई यो नयाँ वर्षले, आउने नयाँ वर्षले सुखमय सारो नयाँ वर्ष मनाउँ र आउने दिनमा फेरि योभन्दा राम्रो उज्जवल भविष्य बन्दै जाओस्। र यो जति पनि 80 सालमा हामीले गाली गलैँचा, दुःख सुख के भयो होइन, यसलाई चाहिँ यी बिर्सिदिएर नयाँ वर्षलाई सम्झेर दुश्मन नबनाउँ, कसैलाई आँखी डाइ नगरौँ, अहम नबनाउँ, सबै केटाकेटीहरू राम्रो होस् र सबै हामी नेपाली जनता एक हौँ, देश एक माथि उच्च उठाउँ भन्दै यो 80 साललाई बिदा दिँदै 81 साललाई चाहिँ स्वागत गर्दै सबैलाई बाई बाई भन्दै सेवा र ठेका।
81 साल welcome. सेवारो, धन्यवाद।